परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जोइन हुनुभएको छ सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि सदा चाहिँ सिस्टमेटिक थियोलोजीको बारेमा हामीहरू चर्चा गर्नेछौँ। सिस्टमेटिक थियोलोजी चाहिँ म पटक पटक भन्ने गर्छु, वेब एन्ड ग्रुदेनले लेखेको पुस्तक हो। तपाईँहरू भेट्नुहुन्छ भने बजारमा पढ्नुहोला र साथसाथै यो वचन पनि सुन्दै सुन्दै पढ्नुहोला। वचन सुनेर त्यो किताब पढ्न तपाईँलाई एकदम फाइदाजनक हुँदछ। र आज चाहिँ हामी कहाँ पुगेका छौँ त भन्दा 15 अध्यायमा नै छौँ। सिस्टमेटिक थियोलोजी, वेब एन्ड ग्रुदेनले लेखेको सिस्टमेटिक थियोलोजीको 15 अध्यायले के को बारेमा बताउँछ र सृष्टिको बारेमा बताउँछ। सृष्टिको कुरा भन्दै भन्दा विभिन्न प्रकारका कुराहरू हामीले विचार गर्नुपर्छ। हामीलाई कसले सृष्टि गर्यो, कहाँबाट सृष्टि भयौँ। वैज्ञानिकहरू, म पहिला साइन्स टिचर पनि थिएँ। साइन्स टिचर हुँदाखेरि मैले पढाउँथेँ, जे पढाउँथेँ त्यो अहिले फरक रहेछ। प्रियजन, किन फरक रहेछ? वैज्ञानिकहरूले पनि त्यो कुरा चाहिँ महसुस गर्न सकेका छैनन् प्रियजनहरू। र चाहिँ हामीले ती कुराहरू सबै वैज्ञानिकहरूले भनेका जति कुराहरू छन् ती कुराहरूलाई बाइबलले चटचटी काटिदिँदो रहेछ प्रियजन, सबै काटिदिँदो रहेछ। र त्यसै कारणले वैज्ञानिकहरूभन्दा बाइबल सत्य छ भन्ने कुराहरू स्पष्ट छ। अनि यिनै सबै कुराहरू हेर्दै गर्दा हामी उत्पत्तिको पुस्तकमा हेरेको जस्तो सृष्टिको कुराहरू हेर्ने होइन। यो उत्पत्तिको पुस्तकमा चाहिँ हामीले पद अनुसार, प्याराग्राफ अनुसार अध्ययन गर्दै गयौँ। तर अहिले चाहिँ हामी के गर्छौँ भने सृष्टिसँग सम्बन्धित कुराहरू बाइबलले के भन्छ, वैज्ञानिकहरूले के भन्छन्, त्यो कति सत्य हो, कति असत्य हो, के कारणले सत्य हो, के कारणले असत्य हो, यी सबै कुरालाई त्यो मूल्याङ्कन गर्दै हामी अगाडि बढ्नेछौँ। र तपाईँले साइन्स टिचरदेखि लिएर त्यस्तै गरिकन यो के भन्छ भनेदेखि एथिस्ट भन्छ नि, एथिस्ट भनेको नि कुनै धर्म नमान्ने मान्छेहरूदेखि लिएर सृष्टि चाहिँ यसरी डार्विनको सिद्धान्त भन्छ, त्यो डार्विनको सिद्धान्तलाई मान्ने मानिसहरूदेखि लिएर सबै मानिसहरूसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्छ त्यही लेभलमा, त्योभन्दा उच्च लेभलमा। त्यस कारणले हामी हेर्दछौँ सृष्टिकैमा हामी छौँ प्रियजनहरू। सिस्टमेटिक थियोलोजीको आज पनि हामी सृष्टिकै कुरा गर्नेछौँ। आजको भाग चाहिँ रहेको छ 123। 123 भाग हेर्दै जाँदाखेरि हामीले 122मा हेरेका थियौँ। 121देखि नै हामीले के हेऱ्यौँ भने विश्व किन सृष्टि गरियो भन्ने सम्बन्धमा हेऱ्यौँ। त्यसपछि आएर चाहिँ 122 एपिसोडमा हामीले हेऱ्यौँ सृष्टि त शून्यबाट सृष्टि भएको भन्ने कुराहरू हामीले त्यहाँबाट हेरेका छौँ। अब आज हामी हेर्नेछौँ अर्को पाटो। आज अर्को पाटोमा हेर्दै गर्दा 123 एपिसोडमा पुगेका छौँ। आजको शीर्षक रहेको छ पत्याउनै नसकिने प्रियजनहरू, त्यो शीर्षक रहेको छ आदम र हब्बाकि आमा को हुन्। आदम र हब्बाकि आमा को हुन्? सबै वचन सुन्नुहोला, नत्र भने फेरि तपाईँको खुट्टा अन्तै पर्ला। सबै वचन सुन्नुहोला। आदम र हब्बाकि आमा को हुन्? प्रियजन, आजको यससँग सम्बन्धित म दुईटा कुराहरू बताउँदछु। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेदेखि योभन्दा पहिला हामीले 122 एपिसोडमा हामीले के हेरेका थियौँ भनेदेखि प्रियजनहरू, यस के भन्छ यो शून्यबाट, यो विश्व चाहिँ शून्यबाट सृष्टि भयो। अर्थात् हामीले के कुरा गर्दै थियौँ भनेदेखि परमेश्वरले शून्यबाट विश्वको सृष्टि गर्नुभयो। शून्यबाट सृष्टि गर्नुभएको कुराहरू हामीले बाइबलका प्रमाणहरू प्रशस्त मात्रामा यो भन्दा अगाडिको 122 एपिसोडमा दिइसकेका छौँ। अब आज चाहिँ हामी आदम र हब्बाकी आमाको सन्दर्भमा कुरा गर्दै गर्दा पहिलो कुरा हामीले के विचार गर्नुपर्छ भने परमेश्वरले जो विश्व सृष्टि गर्नुभयो, यो विश्व चाहिँ दुई प्रकारको सृष्टि गर्नुभयो। एउटा चाहिँ भौतिक सृष्टि गर्नुभयो, भौतिक विश्व, अर्को चाहिँ आत्मिक विश्व सृष्टि गर्नुभयो। आज हामी थोरै चाहिँ यो कुरा बुझ्नुभन्दा अगाडि आत्मिक विश्वको सृष्टिको बारेमा पहिला बुझ्नुपर्नेछ। अब यसमा कुरा गर्दा आत्मिक विश्वको सृष्टिको बारेमा कुरा गर्दाखेरि सम्पूर्ण विश्वको यो सृष्टिले के भन्छ त भन्दा अस्तित्व देखाउँदछ, भौतिक कुराको मात्र होइन, अदृश्यको कुराको पनि। किनभने योभन्दा अगाडि हामीले भनेको थियौँ कलसीको पुस्तकमा परमेश्वरले दृश्य वा अदृश्य दुवै प्रकारको सृष्टि गर्नुभयो। अदृश्य भने चाहिँ के हो त? अदृश्य भनेको त हाम्रो आँखाले देखिहाल्यौँ। अदृश्य भने चाहिँ के हो त भन्दाखेरि आत्मिक संसार हो, आत्मिक विश्व हो। जसरी हामी ब्रह्माण्ड भन्छौँ त्यस्तै नदेखिने विश्व पनि छ। त्यो नदेखिने विश्वलाई भन्छ आत्मिक विश्व अथवा अदृश्य विश्व।
त्यो अदृश्य विश्व कहाँ छ, त्यो अदृश्य विश्व कहाँ छ, अदृश्य विश्वमा को को बस्छ भन्ने कुराहरू पनि हामी थोरै बहुत हेर्नेछौँ। त्यसलाई भन्छ हामी आत्मिक विश्व। आत्मिक विश्वमा आत्मिक राज्य हुन्छ। आत्मिक राज्यको सृष्टिलाई पनि यो परमेश्वरले के भनेदेखि विश्व सृष्टि गर्नुभयो भन्दै गर्दा हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले आत्मिक राज्यको सृष्टि गर्नुभयो। फेरि लाइनले दुःख दिइरहेछ है, आउँदै जाँदै गर्दैछ। ओके, हुन्छ। परमेश्वरले स्वर्ग, अब त्यो के भन्छ भने आत्मिक राज्यमा को को सृष्टि गर्नुभयो त भन्दा स्वर्गदूतहरू भए, अन्य किसिमका स्वर्गीय प्राणीहरू भए, साथै चाहिँ के भनेदेखि उनीहरूको साथसाथमा मानिस र पशुहरू पनि सृष्टि गरेकोलाई एउटा भौतिक भयो, एउटा चाहिँ आत्मिक भयो। उहाँले स्वर्गलाई पनि एउटा यस्तो स्थानमा सृष्टि गर्नुभयो, यस्तो स्थान बनाउनु भएको छ स्वर्गलाई जहाँ उहाँको उपस्थिति छ, पृथ्वीमा पनि छ, स्वर्गमा पनि उहाँको उपस्थिति छ। विशेष गरेर स्वर्गमा चाहिँ उहाँको उपस्थिति प्रत्यक्ष हुन्छ, पृथ्वीमा अप्रत्यक्ष हुन्छ। प्रियजनहरू, परमेश्वरले पृथ्वी मात्र होइन तर स्वर्ग र त्यसमा भएका कुराहरू पनि बनाएको कुराहरू हामीले प्रकाशको 10:6 पाउँछौँ, प्रेरितको 4:24 पनि यो कुरालाई हेर्छ, बताउँदछ। त्यसकारण प्रियजनहरू, परमेश्वरले आत्मिक पनि बनाउनु भयो स्वर्ग विश्व, अनि त्यसपछि आएर भौतिक पनि बनाउनु भयो। हामीलाई भौतिक स्वर्ग, भौतिक विश्वमा राख्नु भएको छ ताकि हामी आत्मिकमा पुग्न सकौँ। हामीले परमेश्वरलाई आत्माबाट हेर्न सक्छौँ भौतिक दृश्य, भौतिक विश्वमा। जब आत्मिक विश्वमा जान्छौँ हामी प्रत्यक्ष हेर्न पाउँछौँ। त्यसरी उल्टो बनाएको छ कि जहाँ भौतिकमा हुन्छौँ त्यहाँ आत्माले हेर्नुपर्छ, जहाँ आत्मामा हुन्छौँ त्यहाँ आत्मा टु आत्मा प्रत्यक्ष रूपमा हुन्छ। त्यसैले प्रियजनहरू, यी धेरै पदहरूमा यस्तो कुराहरू बताइएको छ। जस्तो एज्राको प्रार्थनाले पनि के भन्छ भनेदेखि तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसमा सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। फेरि हेर्नुहोस् है प्रियजनहरू, सबै थोक भन्ने बित्तिकै के हो त भन्दा स्वर्गमा भएका सबै थोक, पृथ्वीमा भएका के भन्छ यो भौतिक विश्वमा भएका सबै थोक। भौतिक विश्वमा पृथ्वी त एउटा सानो गुच्चा भन्दा पनि सानो हो है। भौतिक विश्वमा भएका सबै थोक, आत्मिक विश्वमा भएका सबै थोक बनाउने को रहेछ त? परमेश्वर। कसले भन्दैछ? एज्रा अगमवक्ताले द्वारा परमेश्वर बोल्दै हुनुहुन्छ। उनले भन्दैछन् कि तपाईँले नै तिनमा सबैलाई जीवन दिनुहुन्छ। अर्थात् के त भन्दा स्वर्गमा जीवन दिने पनि परमेश्वरै हुनुहुन्छ, भौतिक संसारमा जीवन दिने पनि परमेश्वरै हुनुहुन्छ। यसको मतलब जीवन लिने पनि परमेश्वरै हुनुहुन्छ नि। फेरि त्यता पनि हामीले हेर्न राम्रै हुन्छ जस्तो लाग्छ। स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन् भनेर चाहिँ नहेमियाको 9:6 भन्दछ। स्वर्गका सारा समुदाय भनेर भनिएको छ। प्रियजन, यो पदमा चाहिँ स्वर्गका सारा समुदाय भनेपछि तपाईँले नयाँ कुरा सुन्नुभएको छ। नयाँ कुरा यो स्वर्गका सारा समुदाय भनेको के हो त भन्दा यसले चाहिँ स्वर्गदूतहरूलाई जनाउँछ, अरू स्वर्गीय प्राणीहरूलाई जनाउँछ। अनि त्यस्तै गरिकन एज्राले के भन्छन् अगाडि त भन्दाखेरि परमेश्वरलाई उपासना गर्ने क्रियाकलापमा ती स्वर्गका सारा स्वर्गीय समुदायहरू सम्पूर्ण कुराहरू चाहिँ के छ, परमेश्वरको उपासनामा अर्थात् परमेश्वरको आराधना गर्नमा आफ्नो समय व्यतीत गर्छन्। परमेश्वरले बनाएर पनि परमेश्वरलाई आराधना गर्नमा पुरा समय व्यतीत नगर्ने चाहिँ को छ? एउटा मात्रै छ प्राणी। अरू सबैले परमेश्वरले भनेको अहिलेसम्म मानिरहेछन्। पृथ्वीले हेर्नुहोस्, सूर्यले हेर्नुहोस्, 24 घन्टाको समय दे भनेको छ, त्यही दिनुभएछ, दिएको छ, कसैले धोका दिएको छैन। रुख बिरुवाले हेर्नुहोस्, अहिले धानको बेलामा काउली फल्दैन, काउलीको बेलामा धान फल्दैन। जसलाई जति बेला जे जे गर भनेको छ त्यही त्यही गरेको छ। बिहान उठेपछि त पँधेरा जा भनेपछि पँधेरा गइराखेको छ, आइरहेछ भनेको जस्तै प्रियजनहरू। तर मान्छेलाई चाहिँ पनि त्यस्तै बनाउनु भएको छ, त पृथ्वीमा हुन्छ मेरो उपासना गर। तर मान्छेले चाहिँ भन्छ के भने गर्दिनँ, तपाईँको उपासना किन गर्नु, म पनि त केही न केही हो नि भनेर मान्छेले मात्रै परमेश्वरलाई के गर्छ भनेदेखि परमेश्वरलाई चाहिँ के भने विद्रोह गर्दछ, अरू कसैले विद्रोह गर्दैन। त्यसैले यहाँनिर आएर समुदाय भन्ने बित्तिकै स्वर्गका समुदायहरूले चाहिँ परमेश्वरमा के हुन्छ त भन्दा एकदम आराधना गर्छन्, तर विद्रोह गर्यो भने पुरा दण्ड पाइहाल्छन् है। परमेश्वरको विरोध गर्नु भनेको मतलब दण्डको भागीदार हुनु हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एनिवे, परमेश्वरका समुदायहरू छन् स्वर्गमा, तिनीहरूले के गर्छन्? उपासना गर्छन्। जस्तो कि भजन सङ्ग्रह 103:21 के भन्छ त भन्दाखेरि स्वर्गका सबै सेना भनेको को त भन्दा स्वर्गका समुदाय। भजन सङ्ग्रह 148:2 के भनेर भनिएको छ भने सार्गा स्वर्गीय सेना, स्वर्गदूत त जसले स्वर्गदूतहरूलाई इङ्कित गरेको छ। त्यसै कारणले गर्दा स्वर्गमा भएका सबैको काम के हो? परमेश्वरको उपासना गर्नु हो। त हामीहरूको पनि त यो हुन त प्रियजना, तर स्वर्गमा हुनेहरूले चाहिँ गर्छ नै गर्छन्। फेरि पनि पावलले भनेको छ कलसी 1:16 हेर्नुभयो भनेदेखि, अनि फेरि भजन सङ्ग्रह 148:2-5 हेर्नुभयो भनेदेखि के भनिएको छ भने सबै थोक सृष्टि भएकाको कुरा गरिएको छ। स्वर्ग र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन होस्, चाहे प्रभुत्वहरू होस्, चाहे प्रधानताहरू होस्, चाहे अधिकारहरू होस्, चाहे जेसुकै होस् न, तपाईँ कल्पना गर्न सक्ने, कल्पना गर्न नसक्ने, देखिने नदेखिने, आविष्कार भएका नभएका आदि इत्यादि। जस्तो अहिलेको जमानामा आविष्कार भएको छ भर्खरै, त्यो परमेश्वरको टाइममा थियो त भन्दा हो, त्यो अहिले देखा पर्यो नि त। कोरोना थियो त परमेश्वरको टाइममा? हो, अहिले देखा पर्यो नि त। देखिएका नदेखिएका सबै भौतिक अभौतिक, दृश्य अदृश्य जति पनि छन् ती सबैको सृष्टि परमेश्वरले नै गर्नुभएको हो। भन्नुको मतलब परमेश्वरले दुईटा कुरा सृष्टि गर्नुभएछ, एउटा चाहिँ के देखिने चिज, एउटा चाहिँ नदेखिने चिज। देखिने चिजलाई के भन्छ? विश्व भन्छ, भौतिक विश्व भन्छ। नदेखिने चिजलाई आत्मिक विश्व भन्छ। अब हेर्नुहोस् है, त्यही आत्मिक विश्वमा पुग्नको लागि आदम र हब्बालाई बनाइयो। अब बिना आमा त बनाइएन होला, अब तर्क गर्दैछौँ। त्यस कारणले आएर आज हामी हेर्नेछौँ आदम र हब्बाको प्रत्यक्ष सृष्टि चाहिँ कसरी भयो त उसो भए। आदम र हब्बाको प्रत्यक्ष सृष्टि, मैले यहाँ प्रत्यक्ष भन्ने शब्द राखेको छु है, आदम र हब्बाको सृष्टि भनेर भनिनँ, आदम र हब्बाको प्रत्यक्ष सृष्टि। बाइबलले के सिकाउँछ त थाहा छ? बाइबलले सिकाएको कुरा त सबैलाई थाहा छ। परमेश्वरले आदम र हब्बालाई एउटा विशेष व्यक्तिगत रूपमा सृष्टि गर्नुभयो। विशेष व्यक्तिगत रूपमा, विशेष रूपमा सृष्टि गर्नुभयो, व्यक्तिगत रूपमा सृष्टि गर्नुभयो, भनेको मतलब स्पेसल्ली सृष्टि गर्नुभयो। र के त भन्दाखेरि इन्डिभिजुअल्ली सृष्टि गर्नुभयो, पर्सनल्ली सृष्टि गर्नुभयो, आफ्नै दाहिने हात जस्तो गरेर सृष्टि गर्नुभयो, सबैलाई भनेर सृष्टि गर्नुभयो। आदम र हब्बालाई आफ्नै हातको सिपले सृष्टि गर्नुभयो। तब परमप्रभुले के भन्नुभयो? माटोको भूमिबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर उत्पत्तिको 2:7 प्रष्ट भनिएको छ। भनेपछि आदम र हब्बाको आमा को रहेछ चिनिहाल्नु भयो नि होइन? जसले जन्माउँछ उही नै हो आमा, जसले सृष्टि गर्छ उही हो आमा। आमा नै सृष्टिकर्ता भएर हामी कतिपय बुझ्छौँ नि, आमाले जन्माउनु भयो। त्यस्तै प्रियजनहरू, हाम्रा परमेश्वरले कसलाई सृष्टि गर्नुभयो, कसलाई जन्म दिनुभयो त भन्दा आदम र हब्बालाई। उत्पत्ति 2:7 भनेको कुराहरू छ। त्यसै गरी परमेश्वरले आदमको शरीरबाट हब्बाको सृष्टि गर्नुभयो। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्तमा निन्द्रा पारेर तिनी निदाएको बेलामा तिनका करङहरू मध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु राखिदिनु भयो। सबैलाई थाहा छ यो कुरा, तपाईँलाई पनि थाहा छ, यो सजिलो छ। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बन्यो। स्त्री बनिसकेपछि के भयो थाहा छ? परमेश्वरले मानिस कहाँ ल्याउनु भयो? आदमको अगाडि ल्याउनु भयो। उत्पत्तिको 2:21-22 अनि त्यहाँ के घटना घट्यो थाहा छ? मानिसको आदमको अगाडि ल्याउनु भयो परमेश्वरले, कहिल्यै नदेखेको चिज आदमको अगाडि परमेश्वरले ल्याउनु भयो र ठ्याक्कसँग देखाइदिनु भयो। अनि त्यहाँ एउटा घटना घट्यो। के घटना घट्यो थाहा छ? परमेश्वरले त्यति गरिसकेपछि अनि आदमले भन्यो, यो त मेरै हाडको हाड रहेछ र मेरै मासुको मासु हो भनेर भनिसकेपछि त्यसलाई स्त्री भनेर नाम दियो, किनभने तिनी पुरुषबाट निकालिएका थिइन् भनेर उत्पत्तिको 2:23 भन्छ। त्यसकारण हेर्नुहोस् है, स्त्री भन्ने बित्तिकै के रहेछ त भन्दाखेरि, स्त्रीको अर्थ के रहेछ त भन्दाखेरि पुरुषबाट निकालिएको चिज, पुरुषबाट, स्त्रीबाट निकालिएको होइन। जति पनि अब हेर्नुहोस् है यहाँ उल्टो, बाइबलले कस्तो उल्टो भन्छ थाहा छ? अहिलेको जमानाको मानिसहरूले यो कुरो पत्याउँदैन। स्त्री नभइकन पुरुष निस्किन्छ, जन्मिन्छ? जन्मिँदैन नि। तर यहाँ परमेश्वरले त्यो गर्नुभयो।
पुरुषबाट स्त्री जन्माइदिनु भयो परमेश्वरले, ठ्याक्राकै। त्यसै कारण त मान्छेले गर्यो भने त्यो गर्न सक्छ? सक्दैन। त्यही भएर त परमेश्वरको काम बुझिन सक्नु छ नि त। स्त्री भने पहिलो स्त्री कहाँबाट जन्मियो त भन्दा पुरुषबाट जन्मियो। पहिलो पुरुष कहाँबाट जन्मियो त भन्दा सृष्टिकर्ताबाट जन्मियो। हेर्नुहोस् है कस्तो छ। अब त्यसै कारणले गर्दाखेरि स्त्री भनेको चाहिँ के हो त भन्दाखेरि पुरुषको एउटा भाग हो। तर यो अहिलेको महिलाहरूलाई त्यति सुझ्दैन, पत्दैन, मान्दैनन्। जसले यो कुरालाई मान्दैनन् उनीहरू बिब्लिकल होइन, तिनीहरू बाइबलीय इसाई होइन भन्नु पर्यो। जो इसाई हो उनीहरूले यो कुरा विश्वास गर्न परमेश्वरको वचन। मलाई चाहिँ काठमाडौँबाट आउँदा एकजनाले भनेको थियो तिमी त पागल रहेछौ, किनभने नभएको नभएको कुरा गर्दा हामीलाई पागल भन्छ। तपाईँ गाउँमा भरे गएर छिमेकमा गएर भन्नुहोस् त, पहिलो मान्छेको आमा सृष्टिकर्ता रहेछ, पहिलो स्त्रीको आमा चाहिँ को रहेछ भने पुरुष रहेछ। ल भनेर भन्नुहोस् त, तपाईँलाई कति खिल्ली उडाउँछ मान्छेले। खिल्ली उडाउँछ नि। स्त्रीको चाहिँ स्त्रीबाट जन्मिनु पर्ने त पुरुषबाट पो जन्मेछ। त्यसैले गर्दाखेरि किन त्यो भएको त भन्दाखेरि स्त्री भनिसकेपछि पुरुष चाहिँ के हो त भन्दा प्रथम व्यक्तित्व। जस्तो अब अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी भएका छन्, उनलाई के भन्छ तब प्रेसिडेन्ट भन्छ। उनको श्रीमतीलाई भन्छ के भन्छ त भन्दाखेरि पहिलो स्त्री भन्छ। पहिलो स्त्री भनेको के हो त भन्दा फर्स्ट वुमेन कि त्यस्तै के भन्छ। अर्को राष्ट्रपति भएपछि त्यो पनि त्यसको श्रीमती नै फर्स्ट नै हुन्छ। भन्नुको मतलब के रहेछ त भन्दाखेरि त्यो जुन प्रकारको राष्ट्रपति डोनाल्डको श्रीमती अहिले हाइलाइटमा के कारणले आएको रहेछ? डोनाल्ड ट्रम्पको कारणले आएको रहेछ। किन त भन्दाखेरि डोनाल्ड ट्रम्पको चाहिँ जुन प्रकारको अधिकार छ पाएको, जनताबाट पाएको, त्यो जनताबाट पाएको अधिकारको कारणले उसँग नजिकैमा जोडिएको मानिसले पनि अधिकार प्राप्त भएको रहेछ। त्यति त होइन, कम्ती कम्ती त्यस्तै ठ्याक्कै त्यस्तै पुरुष भनेको परमेश्वरबाट अधिकार प्राप्त भएको रहेछ र त्यसपछि आएर उसँग जोडिएको चाहिँ के रहेछ भन्दा हब्बा रहेछ, पुरुषबाट अधिकार प्राप्त भएको रहेछ। यसरी परमेश्वरले के गर्नुभयो? स्त्री र पुरुषलाई जन्म दिनुभयो, बनाउनु भयो, अर्को भाषामा सृष्टि गर्नुभयो भन्नु पर्यो। हेर्नुहोस् है, सृष्टिपछि आएको हुन सक्थ्यो नि त, सृष्टि चाहिँ पछि आएको हुन सक्थ्यो भन्ने चाहिँ एउटा के भने विकासवादी प्रगतिको सिद्धान्त अनुसार के भन्छ त भन्दा, अब अलिकति बाइबल भन्दा वैज्ञानिकतिर जाउँ है। वैज्ञानिकले के भन्छ त भन्दा सृष्टि पछि मान्छे भनेको चाहिँ सृष्टिभन्दा पछि आएको, धेरै पछि, लाखौँ करोडौँ वर्षपछि मात्रै मान्छे निस्किएको। तर यहाँ के भन्छ परमेश्वरले के गर्नुभयो तर फ्याटै बनाउनु भयो। परमेश्वरले यहाँ फ्याटै बनाउनु भयो। वैज्ञानिकले भन्छ, वैज्ञानिकले चाहिँ त्यो फ्याटै बनाउन सक्दैन नि त, त्यसकारण उसले भन्छ बिस्तारै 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 आयो। विकासवादी सिद्धान्त, प्रगतिवादी, प्रगतिशील भनेको के हो त भन्दाखेरि जसको चाहिँ के भनेदेखि जटिल प्रकारले आयो, बिस्तारै बिस्तारै आयो भन्ने जुन प्रकारको विचार अरू वैज्ञानिकहरूको छ है, त्यही कुरामा क्रिस्चियनहरूको पनि कतिपय त्यसैमा विश्वास गर्छन्, कतिपयले विश्वास गर्दैनन्। उदाहरणको लागि कतिपय क्रिस्चियनले के विश्वास गर्छन् भनेदेखि त्यसरी फ्याट फ्याटी त प्रभुले बनाउनु त बनाउनु भयो, तर त्यो जति यहाँ लेखिएको फ्याट फ्याटी छ त्यस्तो फ्याट फ्याटी बनाएको होइन। मानौँ न कति हजार वर्ष अगाडि आदम बनाउनु भयो होला, त्यसको कति हजार वर्षपछि चाहिँ हब्बा बनाउनु भयो होला। आदम चाहिँ त्यहाँ हामी देख्छौँ, आदम चाहिँ एक किसिमको डिप्रेसनमा गइराखेको अवस्था छ, अरूले भन्दछन्, हुन पनि साँच्चै नै हो पनि। आदम चाहिँ डिप्रेसनमा गइराखे जान लागेको अवस्थामा छ, किनभने सबै चराचुरुङ्गी बने, गाईबस्तु बने, सबै बने, आफ्नो आफ्नो श्रीमान श्रीमती मजासँगले कराउन थाले, खान थाले, पिउन थाले, रमाइलो गर्न थाले। ऊ त एक ठाउँमा बसेर एक्लै बसिरहेको छ घुँडा टेकेर। अब भएन, यो त एक्लो भयो, कसैलाई पनि आफ्नो बुढी बनाएन, कसैलाई आफ्नो साथी बनाएन। त्यसको मतलब भन्दै गर्दा कतिपय विकासवादी क्रिस्चियनहरूले के भन्छन् भने भन्दै गर्दा जुन दिन बनाइयो, बनाइसकेपछि चाहिँ त्यो डिप्रेसनमा जाने दिन अथवा विचार गर्ने कसैलाई पनि साथी नपाउने दिन चाहिँ आजको भोलि त होइन नि, कति हजारौँ वर्षसम्म ऊ एक्लै बस्यो होला। त्यसपछि परमेश्वरले अब भएन है भनेर बनाउनु भयो। भन्नुको मतलब के भने मानिसहरूले के भन्छन् भने बिस्तारै बिस्तारै बनेको कुराहरू हुनुपर्छ, एकैचोटिमा बनेको होइन भनेर चाहिँ मानिसहरूले कतिपयहरूले के गर्छन् भनेदेखि तर्क गर्छन्। अक्रिस्टियनले गर्ने तर्क अलि अझै फरक छ। यो चाहिँ क्रिस्चियनहरूको पनि कति डेनोमिनेसनहरू छ, ती डेनोमिनेसनहरूलाई अघि बिहान पनि हामी कुरा गर्दै थियौँ, हाम्रो तिलकुमारी सिस्टरसँग कुरा गर्दै थियौँ, उहाँको छोरी एकजना चाहिँ सियोनमा गएकी छन्। अनि सियोनमा गएकी छन्, अनि उनले सियोनमा गएकी अनि भन्छन् रे होइन हाम्रो चाहिँ सही शिक्षा हो, तिमीहरूको झुटा शिक्षा हो भन्छन् रे। अब आमा छोरी, आमाले भन्छन् होइन तिम्रो चाहिँ झुटा शिक्षा हाम्रो चाहिँ सही हो, छोरीले भन्छन् होइन तिम्रो चाहिँ झुटा हो हाम्रो चाहिँ सही हो। त्यो जो मान्छेले गलत छ भनेर भन्दा भन्दै उसले त्यो खुट्टामा हात हाल्दैन नि, चाहे चाहिँ त्यो झुटै शिक्षा किन नहोस्, त्यो मान्छेले यो सत्य नै हो भन्ने विचारले नै हात हाल्छ, खुट्टा हाल्छ, त्यसैमा लागि पर्छ। तर हामी चाहिँ त्यस्तो होइन है, हामी चाहिँ बाइबलको त्यही भएर एकदम सिस्टमेटिक थियोलोजी अनि यस्तै हामीले एकदम खोज तलास गरेर डिपली डिस्कभरिङ the Bible गरेर हामीले त्यसको अर्थ बुझेर मात्रै हामीले विश्वास गर्ने भएको हुनाले हामी चाहिँ ढुक्क छौँ। हामीलाई चाहिँ एकदम आनन्द शान्ति चाहिँ केमा आउँछ त भन्दा हामी बाइबलको अक्षरशः हामी अध्ययन गर्दैछौँ नि त। अहिले पनि अब सिस्टमेटिक थियोलोजीको पनि हामी कति भएन, अहिले 123औं एपिसोडमा आइसकेको छ। हामी अध्ययन गरिरहेका छौँ, गहिरेर अध्ययन गरिरहेछौँ भने यो गहिरेर अध्ययन गर्दै गर्दा बाइबलले भनेको कुराहरू यो चाहिँ गलत रहेछ भनेर भन्न सक्ने अवस्था केही छैन। जस्तो यूहन्नाको पुस्तक हामी हेर्दैछौँ गहिरेर, अहिले पनि त्यहाँ 100 चान्चुन एपिसोड आइसकेको छ। प्रियजन अहिले 8औं अध्यायमा छ बल्ल। यसको चाहिँ 20-22 एपिसोडसम्म पुग्नलाई टाइम लाग्छ, तर टाइम लागे पनि यसलाई हामीले गहिरेर बुझ्न कोसिस गरिराखेका छौँ। यता चाहिँ पास्टर सन्तले चाहिँ तितसबाट चाहिँ खोतलिरहनु भएको छ, तपाईँ हामीलाई दिइरहनु भएको छ, पस्किरहनु भएको छ। उता लोक भाइले चाहिँ उता याकुबबाट चाहिँ के भनेदेखि हतार नगरिकन खोतली खोतलिकन यहाँ यस्तो रहेछ भनेर दिइरहनु भएको छ, हामीले पाइराखेका छौँ। यसबाट हामीले के विश्वास गरेका छौँ भनेदेखि बाइबलमा जे विश्वास गरिएको छ, अर्थात् मैले जे विश्वास गरेको छु त्यो सही विश्वास गरेको रहेछु, म झुटामा परेको होइन रहेछु भन्ने कुराको अहिलेसम्म हामीलाई कन्फर्मेसन अथवा निश्चितता भइसकेको छ, हुँदैछ, अझै हुँदै जानेछ, अझै बाँच्ने कति छ कति छ, अझै चाहिँ के भने 40 वर्ष त म त्यसै पनि बाँचिहाल्छु। अब 40 वर्षसम्म तपाईँहरूलाई सिकाउँदा सिकाउँदाखेरि त प्रियजनहरू धेरै कुरा सिकाइसकेको हुन्छ। 40 वर्ष भने थोरै हो, 40 वर्षसम्म त सिकाइरहनु पर्नेछ। त्यसकारण प्रियजन अहिलेसम्म जति पनि सिकियो, जति पनि तपाईँ सेमिनारमा जानुभयो, यी सबै सेमिनारबाट अध्ययन गर्दै गर्दाखेरि मैले सिकेको शिक्षा चाहिँ सही हो भन्ने कुराको कारण तपाईँमा छ, कारण हुनुपर्छ। पास्टरले भनेकोले होइन, तर पास्टरले नै गलत त भन्नुहुन्न, कोही कोही अब झुक्किएर भन्नुहुन्छ होला, त्यो बिचरा सायद छँदैछ आफ्नो ठाउँमा, पछि सच्याउनुहुन्छ, तर चाहिँ कसैले गल्ती सिकाउँछु भनेर होइन। तर चाहिँ मैले भन्न खोजेको कुरा के भने कतिपय मानिसहरूले आदमलाई सृष्टि गरिसकेपछि हजारौँ वर्षपछि हब्बालाई सृष्टि गर्नुभयो, जब ऊ डिप्रेसनमा जान लागेको त्यो साथी नपाएर भन्नेलाई चाहिँ के भन्छ त भन्दा प्रियजनहरू विस्तारवादी विकासवादी सिद्धान्त भन्छ। अब त्यसलाई चाहिँ के त भन्दाखेरि हामीले विचार गरौँ न, अब प्राणीहरू चाहिँ संसारमा चाहिँ के भनेदेखि हामीले हेर्ने हो भने कतिपय क्रिस्चियनहरूमा चाहिँ वास्तविक मतभेदहरू पाइए तापनि, वास्तविक मतभेदहरू पाइए तापनि कति क्रिस्चियनहरू हुनुहुन्छ उहाँहरूमा हामीहरूको भन्दा वास्तविक मतभेद पाइए तापनि मूल पाठले के भन्छ भन्ने बारेमा हामी के गर्दैछौँ त भन्दाखेरि गहिरिने कोसिस गरिराखेका छौँ। उदाहरणको लागि तपाईँलाई फेरि पनि उदाहरणको लागि उदाहरण, सत्य उदाहरण भन्छु। जब हामी हालेलुया भन्छौँ, मानिसले हालेलुयाको अर्थ थाहा छैन, तर थाहा छ। हालेलुया भनेको के हो भन्दाखेरि हामीलाई सिकाइएको त्यो परमेश्वरको महिमा भनेको क्या हो।
परमेश्वरको महिमा गर्नु, परमेश्वरको प्रशंसा, हालेलुया भनेपछि परमेश्वरको प्रशंसा होस् भनेको हो। एक तरहले यो उत्तर ठिक छ, तर अहिलेको जमाना अलि फरक परिसकेको छ। अहिले चाहिँ अलिक गहिरिएर मानिसले बुझ्न खोज्छ भनेपछि हालेलुया भनेको के हो त? अहिले चाहिँ पानी भनेको के हो भन्दाखेरि वाटर भन्दै मात्रै पुग्दैन नि त। पानी भनेको के हो भन्दा वाटर भन्यो भने पुग्दैन नि त। जस्तो वाटर माने के, पानी भन्यो भने कति मान्छेलाई त थाहा छ त्यो कुरा, तर त्यसको भित्री रहस्य के छ भन्दाखेरि त अनि अब यसले अब यसलाई पानीलाई फुटाएर बुझ्न खोज्यो भन्ने हुन्छ नि त। पानीलाई फुटाउने कुरा, पानीलाई फुटाएर बुझ्ने कुरामा पानीलाई फुटाउँदाखेरि पानी जो तपाईँको एक ग्लास पानी छ नि, 3 भाग लागिहाल्छ फुटाउँदाखेरि, 3 भाग लाग्छ। पानी एक थोपो पानीलाई फुटाउनु भयो भने 3 भाग लाग्छ, एउटा समुद्रको पानीलाई फुटाउनु भयो भने 3 भाग लाग्छ। पानीको जम्मा 3 भागले बनेको पानी हो। पानी जम्मा कति भागले बनेको? 3 भागले बनेको। हेर्नुहोस् है, कस्तो अचम्म लाग्छ कि मलाई परमेश्वरको सृष्टि क्या। परमेश्वरले पानी बनाउनु हो 3वटा भागमा। त्यो के हो त 3वटा भागमा भन्दाखेरि दुईटा कम्पोनेन्टको 3टा भाग, H2O। H2O भनेको के हो त भन्दाखेरि हाइड्रोजन दुईटा हुन्छ, अक्सिजन एउटा मिसायो भने पानी सर्लक्कै बनिहाल्छ। हाइड्रोजन ग्यास हावामा उड्ने हाइड्रोजन ग्यासलाई एक भाग हाइड्रोजन ग्यास, एक बोतल हाइड्रोजन ग्यास समात्नुहोस्, 2 बोतल अक्सिजन ग्यास समात्नुहोस्। हामीले सास फेर्ने 2 बोतल अक्सिजन ग्यास समातेर दुईटा बोतलमा हालेर हल्लाउनुहोस् त सर्लङ सर्लङ पानी हालिदिन्छ। हेर्नुहोस् त, अब अहिलेको मान्छेले कस्तो बुझ्न खोज्छ त भन्दा H2O भनेर बुझ्न खोज्छ नि, गहिरिएर बुझ्न खोज्छ भने जस्तै हाले लुया भनेको चाहिँ के हो त? त्यसको पनि त त्यस्तै छ नि। हाले लुया भनेको चाहिँ हाले भनेको हलाल, हलाल भनेको यो मुस्लिम साथीहरूले गर्ने हलाल जस्तो होइन, तर चाहिँ फरक हलाल हो, तर पनि क्रियाकलाप चाहिँ त्यस्तै हो है। हलाल प्लस यावे, हलाल प्लस यावे, हालेलुया। हेर्नुहोस् है, हलाल भनेको के हो त भन्दा बलिदान। के हो बलिदान भनेको त भन्दाखेरि तपाईँ हलालमा के हुन्छ भन्दा मुटु, कलेजो, फोक्सो, देवताहरूलाई चढाउने तपाईँ याद गर्नुहोस् पूर्वजन्ममा, पूर्वजन्मको नि याद हुनुपर्छ है कतिपय। मुटु, कलेजो, फोक्सो, गिदी, मथिङ्गल भन्थ्यो त्यो बेलामा, अनि त्यस्तै मुटु, कलेजो, फोक्सो, अनि त्यो हो, अनि गिदी, यो कुराहरू त्यो छ चढाउँछ नि मान्छेले होइन, त्यो चढाउँछ। भनेपछि मुटु हलाल भनेको के रहेछ त भन्दाखेरि गिदी चढाउने। गिदी चढाउने भनेको के हो त भन्दाखेरि आफ्नो दिमागले केही नसोच्ने, त्यो आफ्नो दिमाग सबै चढाइदिने, अब म केही सोच्दिनँ। कलेजो भनेको शक्ति, मेरो सबै शक्ति तपाईँलाई नै भयो। मुटु, मुटु भनेको के हो? मेरो आत्मा सबै तपाईँलाई नै भयो। कलेजो, फोक्सो भनेको के हो? मेरो स्वर, कलेजो फोक्सोबाट स्वर, मेरो स्वर तपाईँलाई नै भयो, चढाइदियो, काटेर चढाइदियो। अब हलाल कसलाई चढाइदियो त? लुइयालाई। हलाल प्लस यावेलाई, यावेलाई चढाइदियो। यावे भनेको के हो त? फेरि त्यसलाई ब्रेकडाउन गरौँ। हलाल भने यावेलाई के हो त? ब्रेकडाउन गरौँ। ब्रेकडाउन त तपाईँलाई कतिचोटि भनिसकेको छ मैले, युड हे वा हे, तीनवटा कुरा त्यसमा छ। अब कति जेहोवाका विटनेसहरूलाई यो कुरा गर्नुहोस् त, उनीहरू यावे, अनि हामी चाहिँ जेहोवाका विटनेस भन्छ। के हो त जेहोवा भनेको भन्दाखेरि भन्नै त आउँदैन, जेहोवा भन्नु हुँदैन, यावे भन्नुपर्छ। यावेको अर्थ के हो सोध्नुहोस्, त्यो अर्थै थाहा छैन भने के विश्वास, केमा विश्वास गरेको होला? त्यसले गर्दाखेरि मानिसहरूले यहाँ कतिपय कुरामा के हुन्छ भनेदेखि आफूले जुन प्रकारले जे विश्वास गरेको हुन्छन् त्यसमा जेमा लागेको हुन्छ दिमाग, त्यसैलाई खराब भए पनि यही सही हो भनेर बसिरहन्छ। मानिसहरूले कतिपयले भन्छ कि आदम चाहिँ के हो त भन्दाखेरि जन्माइयो, आदम जन्मियो, अनि आदमबाट हब्बा जन्मिनलाई हजारौं वर्ष लाग्यो। जस्तो कि एउटा आमाबाट बच्चा जन्मिन 10 महिना लाग्छ भनेपछि भनेको जस्तै आदमबाट हब्बा जन्माउन हजारौं वर्ष लाग्यो भनेर उनीहरूले बुझ्छन्, भन्छन् प्रियजन। जस्तो भूमिको माटोबाट मानिस बनाउनु भनेर उत्पत्तिको 2:7 भनिएको छ धर्मशास्त्रले। यो चाहिँ बुझ्न सम्भव देखिन्न कि परमेश्वरले यो कार्य दशौं लाख वर्ष लाग्ने प्रक्रियाको माध्यममा गर्नुभयो र उहाँले जटिलताको मात्रा बढ्दो हजारौं जीवहरूको जथाभावी विकास गर्नुभयो भन्ने कुराहरूको बुझ्नलाई हामीलाई कठिन छ। अर्थात् परमेश्वरले हब्बा बनाउनु भयो अनि त्यसपछि आएर त्यसको दशौं हजार पछि हब्बा होइन, पहिला आदम बनाउनु भयो, त्यसको दशौं हजार पछि हब्बा बनाउनु भयो। अर्थात् अर्थात् परमेश्वरले पहिला कुनै पानीबाट कुनै लेउ बनाउनु भयो, त्यो बढ्दै बढ्दै गएर मान्छे बनाउनु भयो बिस्तारै बिस्तारै। यस्तो कुराहरू बाइबलले नभनेको हुनाले गर्दा यी कुराहरू बुझ्नलाई हामीलाई बाइबलीय हुँदैन भन्न खोजेको, बाइबलीय हुँदैन। जस्तो उत्पत्तिको 2:21 भनेको कुराहरू छ, परमेश्वरले स्पष्ट चित्र आदम निधाएको बेला उनी आदमको करङबाट प्रत्यक्ष रूपमा सृष्टि भएको हब्बा भनिएको अवस्थामा यहाँनिर आएर के भनेदेखि कति हजार वर्षपछि बनाइयो भन्ने कुराहरू प्रष्टसँग यहाँ नभएको अवस्थामा र चाहिँ परमेश्वरले चाहिँ तत्कालै नबनाउनु भएको भन्ने कुराहरू नभएको अवस्थामा हामीहरूले परमेश्वरले पहिला नै आदम बनाउनु भयो अनि हब्बा बनाउनलाई धेरै समय चाहिँ उहाँले सामान जुटाएर बस्नुभयो भन्ने कुराहरू बुझ्नुपर्ने आवश्यकता हामीलाई छैन। विशुद्ध विकास दृष्टिकोणमा भने के त भन्दाखेरि उनीहरूलाई चाहिँ के भनेदेखि परमेश्वरले आदमलाई निदाउने बनाएर करङबाट अर्को हब्बा निकाल्नुभयो, स्त्री जाति निकाल्नुभयो भन्ने कुरा बुझ्नको लागि कसलाई गाह्रो छ त भन्दा वैज्ञानिकहरूलाई चाहिँ गाह्रो छ। वैज्ञानिकहरूलाई चाहिँ मिल्दैन त्यो कुरा, भन्दैन। जस्तो येशू जन्मेकै कुरा भनौँ न, वैज्ञानिकहरूले त्यो विश्वास गर्नै मिल्दैन। यदि विश्वास गर्यो भने उता वैज्ञानिक हुँदै हुँदैन नि, किनभने उता जिनको सिस्टम हुन्छ, अनि त्यसपछि आएर त एक्स क्रोमोजोम why chromosome भन्ने हुन्छ, के के हुन्छ, ती सबैबाट यसरी हुन्छ भने उनीहरूको जुन सिद्धान्त हुन्छ त्यो सिद्धान्त अनुसार जन्मेको मानिस पो मानिस हुन्छ त, नत्र भने त्यो सिद्धान्तभन्दा बाहिरबाट जन्मेको मानिस त उनीहरूले कहाँ यस्तो हुन्छ, हुँदै नभएको कुरा बकमफुसे कुरा गर्छ भन्छ, त्यसैमा सिधाइदिन्छ। त्यसकारण बाइबलीय आधारमा भए गरेका जति पनि क्रियाकलापहरू हुन्छन् यो सृष्टि सम्बन्धी, विशेष गरी आदम र हब्बा सृष्टि गर्ने कुरामा वैज्ञानिकहरूले बुझ्नलाई गाह्रो पर्दछ। तर हामीले चाहिँ के गर्छौँ, बुझ्नलाई सजिलो पर्दछ हामीलाई। किन? किनभने यो बाइबलमा लेखिदिएको छ। वैज्ञानिकहरूलाई बुझ्न यो गाह्रो पर्छ। किन? किनभने उनीहरूले यसलाई पत्ता लगाउन सकेको छैन। जे कुरो उनीहरूले पत्ता लगाएको छैन त्यो कुरो उनीहरूले काल्पनिक भन्छ। त्यसलाई काल्पनिकलाई के भन्छ तपाईँले हेर्नुभयो भने हाइपोथेसिस भन्छ। त्यो साइन्समा प्रयोग गरिने कुराहरू काल्पनिक। उनीहरूले के भन्छ भने मरियमबाट येशू जन्मिनु भयो, तर चाहिँ येशूको बुवा चाहिँ कोही पनि थिएन भन्दा यो काल्पनिक हो, काल्पनिक हाइपोथेसिस हो, कसैले हाइपोथेसिस गरेको हो भएर चाहिँ उनीहरूले भन्छ। किन? जे कुरा वैज्ञानिकले दिमागले बुझ्दैन त्यो कुरा काल्पनिक भन्छ, जे कुरा उनीहरूको फर्मुलाले भेट्छ त्यो कुरा साँच्चैको भन्छ। तर अब परमेश्वरलाई पनि काल्पनिक भन्छ उनीहरूले, किनभने उसको आँखाले देख्दैन। तर हाम्रो हृदयमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्छौँ, हाम्रो हृदयको आँखाले देखेका हुन्छौँ, हामी परमेश्वरको वचन विश्वास गर्छौँ। त्यसकारण यी सबै कुराहरू हामीलाई विश्वास गर्न गाह्रो छैन। तपाईँले अहिले गएर कोही मान्छेलाई चाहिँ भन्नुभयो भने, साइन्सको टिचरलाई नै तपाईँले भन्नुभयो भने पुरुषबाट महिला जन्मेको रहेछ भन्नुभयो भने तपाईँलाई ती ठाउँको ठाउँ पागल बनाइदिन्छ। तपाईँ खुरुक्कै फर्केर आउनुपर्ने हुन्छ। किन त भन्दा ऊ वैज्ञानिक हो, साइन्सको टिचर हो, उसले जे कुरो फर्मुलाले भेट्दैन त्यो कुरालाई सिर्फ के भन्छ, सजिलो भाषामा के भन्छ, काल्पनिक भन्छ। काल्पनिक भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यसलाई साइड लगाउन सजिलो भनेको के, त्यसलाई तर्क गरिरहनु पर्दैन नि त। जस्तो अब आदमबाट स्त्री जन्मी, हब्बा जन्मी भन्ने कुरालाई त उसले पुष्टि गर्न त सक्दैन। हामी सक्छौँ, बाइबलको पदहरूबाट हामी सक्छौँ, त्यसका हामी काल्पनिक भन्दैनौँ। तर उसले पुष्टि गर्न सक्दैन, त्यसले उसलाई त्यो तर्कलाई उसले के गर्छ, थन्क्याइदिन्छ। थन्क्याउने भाषा चाहिँ के हो त भन्दा यो काल्पनिक हो, काल्पनिक, कल्पना त जे पनि गर्न सकिन्छ नि भनेर थन्क्याइदिने एउटा चाहिँ के भने लाचारीपन, वैज्ञानिकहरूको लाचारीपन मात्र हो, सत्यता होइन। एउटा कुरा तपाईँलाई भन्छु कि प्रियजनहरू, क्लासमा हुँदै गर्दाखेरि टिचरले स्टुडेन्टलाई सोधेछ अरे, के सोधेछ अरे भनेदेखि यो सूर्य ईश्वरले बनाएको हो कि होइन भनेर सोधेछ अरे। अनि त्यो ल डिस्कस गर, छलफल गर ग्रुपमा, कोही ग्रुपले हो भने कोही ग्रुपले होइन भने, हो भने होइन भन्नेहरूलाई सोधे कसरी, उसो भए कसरी होइन भनेर उसले सोधे, प्र्याक्टिकल गरेर देखाऊ भनेर सोद्धा प्र्याक्टिकल त म गर्न सक्दिनँ, उसले भन्यो प्र्याक्टिकल त म गर्न सक्दिनँ, तर होइन। प्रमाण के छ होइन भन्ने? प्रमाण त मसँग छैन, तर होइन भनिदियो फेरि पनि। तर तिम्रो होइन भनेको चाहिँ 100% होइन भनेको के 50% होइन भनेको हो? होइन चाहिँ 50 हो कि 100% चाहिँ हो भन्दा होइन, मेरो होइन भन्ने चाहिँ 100% हुनको लागि त म सूर्यमा गएर सबै कुरा देखेर आउनु पर्थ्यो, त्यो म गर्न सकेको छैन। 50 पनि होइन, 10% मात्रै होइन भनेको, 90% चाहिँ के हो नि त? हो चाहिँ के त? तिमीले होइन चाहिँ 10% भन्यौ भनेपछि 10% 90% चाहिँ के भन्यौ तिमीले भन्दा खै के भने आफूले भनेको कुरा थाहा छैन। यसको मतलब भने टिचरले भनेछ ठिक छ 10% होइन तिमीलाई कन्फर्म रहेछ, ल त्यसमा पनि घट्न सक्छ, तर 90% चाहिँ के रहेछ त? तिमीलाई थाहै छैन रहेछ 90%। जुन चिजको 90% थाहा छैन त्यो चिजको बारेमा डिसिजन गरेर फ्याक्क बोल्नु कतिको बुद्धिमानी हुन्छ भन्दाखेरि अनि टिचर स्टुडेन्टले भनेछ I'm sorry भनेछ। हेर्नुहोस् है, बुझ्नुभयो नि मेरो कुरा? सूर्यलाई बनाउने परमेश्वर भन्दाखेरि चाहिँ होइन भन्नेहरूले चाहिँ आफूले होइन भन्नेको पर्सेन्टेज चाहिँ 100% होइन कन्फर्म छु म भन्न सकेन। कति चाहिँ पर्सेन्ट कन्फर्म छौ त तिमी होइन भन्नलाई भन्दाखेरि 10बाट घट्दा घट्दै तलसम्म आउँदै थियो। भनेपछि उसो भए 10भन्दा तल लु भइगयो, यहाँभन्दा तल नघटाउँ, बाँकी 90 चाहिँ के हो त? त्यसको व्याख्या गर नि त। त 10 त होइन भनेर तिमीले भन्यौ, 90को चाहिँ व्याख्या गर नि त। होइन पछि के आउँछ? हुन सक्छ हो। त्यस कारणले गर्दाखेरि जे कुरो आफूले जानेको छैन त्यो कुरालाई डिसिजन गर्नु असल हुँदैन भन्दाखेरि परमेश्वरले बनाएको होइन भएर 100% भन्न चाहिँ सकेन। अब हो भन्नेले चाहिँ के भन्यो? ल तिम्रो हो भन्नेले चाहिँ सूर्यलाई चाहिँ परमेश्वरले बनाएको हो भन्ने कुरा चाहिँ के आधार छ भन्दा उनीहरूले फ्याट्ट भनिदिए, किनभने म बाइबल विश्वास गर्छु, बाइबलले त्यही भनेको छ, म यही विश्वास गर्छु भन्दा ठ्याक्कै मिलिहाल्यो हो त। त्यसले गर्दा प्रियजनहरू, जति पनि सृष्टिका कुराहरू छन् ती सृष्टिका कुराहरू गर्दै गर्दा आज हामीले के कुरा सृष्टिका कुरा गर्यौँ त भन्दाखेरि आत्मिक संसार सृष्टि, भौतिक संसार परमेश्वरले सृष्टि गर्नुभयो भन्दै गर्दा परमेश्वरले आदम र हब्बालाई पनि प्रत्यक्षै सृष्टि गर्नुभएको रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसकारण परमेश्वरको आमा भने पनि बाबा भने पनि के भन्छ, आदम र हब्बाको आमा भने नि बाबा भने नि सृष्टिकर्ता भने नि मालिक भने नि सबै परमेश्वरै हुनुहुँदो रहेछ। किनभने उनीहरू दुईटालाई उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो, बनाउनु भयो। अनि यसरी हामीले आज चाहिँ के बुझ्नु आवश्यक छ भने परमेश्वरले भौतिक संसार मात्रै सृष्टि गर्नु भएन, तर आत्मिक संसार पनि सृष्टि गर्नुभयो र विशेष रूपले आफूले मन परेका आफू जस्तै स्वरूपमा भएका आदम र हब्बा पनि सृष्टि गर्नुभएको तथ्य हामीले यहाँ पाउँदछौँ। हुन्छ, अब यसपछिको सृष्टिको कुराहरू, समयको सृष्टिको कुराहरू आउँछ, त्यसपछि हामी हेर्नेछौँ। अझ अचम्मको कुराहरू तपाईँलाई म बताउनेछु, अर्को दिन हामी त्यो पनि हेर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी आजको विषय बुझ्नुभयो होला आशा छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको छ आफ्नै स्वरूपमा, तपाईँकै महिमाको लागि। हामी तपाईँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको उद्देश्य हाम्रो जीवनबाट पुरा हुन सकोस्, यही बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु, हामीलाई तपाईँ परमेश्वरले तपाईँकै महिमा गरोस् भनेर बनाउनु भयो त तपाईँकै महिमा हुन सकोस्। हामी विद्रोही मानिसहरू नभएको होस् परमेश्वर। तपाईँ परमेश्वरले दिनुभएको वचनमा निर्धक्कसँग ढुक्कसँगले विश्वास गरेर तपाईँमा भर पर्ने जीवन जिउन सकौँ। हामीलाई त्यो शक्ति र त्यो बुद्धि दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउने आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग र साथै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.